विराटनगर जुट मिलको आन्दोलनबाट सुरु भएको नेपालको ट्रेड युनियन आन्दोलनले सङ्गठित स्वरूप ग्रहण गरेको 77 वर्ष पुरा भएको छ। यस अवधिमा नेपालको ट्रेड युनियन आन्दोलनले विभिन्न आरोह अवरोह पनि पार गरिसकेको छ। तानाशाही पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष र गणतन्त्र प्राप्तिको आन्दोलनका क्रममा ट्रेड युनियन आन्दोलनले मात्रा र गुण दुवैका दृष्टिले फड्को मारेको छ। यो ऐतिहासिक उपलब्धिका निम्ति ट्रेड युनियन आन्दोलनका तपाई नेता, सङ्गठनका सम्पूर्ण श्रमजीवी साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्दै यस कार्यक्रमको भव्य सफलताको निम्ति शुभकामना व्यक्त गर्दछु। 62-63 सालको गणतन्त्र प्राप्तिको युगान्तकारी आन्दोलनमा तपाईहरूको व्यापक र महत्त्वपूर्ण भूमिका रह्यो। सशस्त्र सङ्घर्षका रूपमा वा शान्तिपूर्ण र वैधानिक सङ्घर्षका रूपमा जनआन्दोलनको सफलता पश्चात ट्रेड युनियन आन्दोलनले खेलेको भूमिकाका कारण नीति निर्माणका तहमा श्रमजीवी वर्गको प्रतिनिधित्व, श्रमजीवी वर्गको हित अनुकूलका नीति, कानुन र संरचना निर्माणमा व्यापक रूपान्तरण भएको छ। यो हामी सबैका निम्ति खुसी र गर्वको कुरा हो। 63 मङ्सिर 5 गते सिराहाको लाहानमा नेपालका प्रमुख ट्रेड युनियन महासङ्घहरूले संयुक्त रूपमा जारी गरेको लाहान घोषणापत्रले श्रमिकहरूको आवाज एकीकृत गरेको तत्पश्चात क्रियाशील प्रमुख 7 ट्रेड युनियन महासङ्घहरूले 64 साउन 22 गते न्यूनतम साझा श्रमिक एजेन्डा सम्बन्धी संयुक्त सहमति पत्रमा हस्ताक्षर र 2065 कार्तिक 10 देखि 11 गते काठमाडौँमा सम्पन्न प्रथम राष्ट्रिय ट्रेड युनियन सम्मेलनबाट विधिवत रूपमा जेटियुसीसी को स्थापना भएको विषय मलाई राम्रोसँग जानकारी छ। यसले नेपालको ट्रेड युनियन आन्दोलनलाई एकीकृत गर्दै श्रमजीवी वर्गका तात्कालीन र दीर्घकालीन माग र मुद्दाहरूको सम्बोधन एवं अधिकार प्राप्तिको आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यही एकीकृत तागतको समेत बलमा नेपालको संविधानमा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्न श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र अन्य नियमावली र कार्यविधिहरू पारित भई आन्दोलनका उपलब्धिले संवैधानिक र कानुनी वैधता प्राप्त गरेका छन्। यसका निम्ति समेत म तपाईहरूलाई बधाई भन्न चाहन्छु। संयुक्त ट्रेड युनियनले राज्यका हरेक संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व हुनुपर्ने, श्रमिक वर्गलाई समेत समावेशी क्लस्टरमा समावेश गर्नुपर्ने, अर्धन्यायिक अधिकार सहितको संवैधानिक राष्ट्रिय श्रम आयोग गठन गर्नुपर्ने, युवा स्वरोजगारका कार्यक्रमलाई प्रभावकारी तुल्याएर देशभित्रै रोजगारीको प्रबन्ध गर्नुपर्ने, सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन नचाहने रोजगारदाताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने, अनौपचारिक क्षेत्रको श्रमिक र स्वरोजगार व्यक्तिका लागि लागू भएको सुरक्षा कार्ययोजना नेपाल सरकारको समेत वित्तीय दायित्व र कार्ययोजनामा नेपाल सरकारको समेत वित्तीय दायित्व रहनुपर्ने, श्रम निरीक्षण र श्रम अडिटलाई प्रभावकारी बनाई श्रम बजारको नियमित नियमनको व्यवस्था मिलाउनु पर्ने, सबै स्थानीय तहमा श्रम प्रशासकीय सूचनाको विस्तार गर्नुपर्ने, स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूको कार्यस्थलबाटै मतदान गर्ने व्यवस्था गर्नुपर्ने लगायतका जे जति माग र मुद्दाहरू तपाईहरूले अगाडि सार्नु भएको छ, मेरो विचारमा ती जायज र न्यायोचित विषयहरू नै छन्। तपाईहरूलाई जानकारी नै छ, मेरो नेतृत्वको वर्तमान सरकार श्रमिक मैत्री भएर सरकारको एक वर्षको अवधिमा मैले सबभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील रहने प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले स्वदेश तथा विदेशमा रहेका श्रमिकहरू एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका निम्ति समेत निकै महत्त्वका साथ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिसकेको छ। यस कार्यक्रममा हजारौं रोजगारदाता र लाखौं श्रमिकहरू आबद्ध भइसक्नु भएको छ। अर्कोतर्फ विदेशमा रहेका नेपाली कामदार एवं श्रमिकहरूको हित रक्षाका निम्ति सरकारले उच्च प्राथमिकताका साथ काम गरी पनि रहेको छ। विदेश स्थित सबै दूतावास र कूटनीतिक नियोगहरूमा श्रमिकहरूको हेल्प डेस्क राख्नेदेखि भिसा र पासपोर्ट नवीकरणसम्मका काममा सरकारले सहजीकरण गरिरहेको छ। त्यसैगरी वैदेशिक रोजगारीका क्रममा दुःख पाएका अलपत्र परेका नेपालीहरूलाई उच्च प्राथमिकताका साथ उद्धार र राहतका कार्यहरू अगाडि बढाइएको छ। आगामी दिनमा समेत थप प्रभावकारी रूपमा श्रमिक मैत्री नीति र कार्यक्रम अगाडि बढाउने कुरामा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले यसै उद्देश्यका निम्ति पहिलो पटक नेपालको इतिहासमा नै पहिलो पटक विश्वभरका हाम्रा मिसन प्रमुखहरूलाई काठमाडौँ बोलाएर यो क्षेत्रमा के सुधार गर्न सकिन्छ, के सीमा छन्, के कमजोरी छन् भन्ने बारेमा छलफल गरी केही महत्त्वपूर्ण निष्कर्ष निकालिएको छ। यो सरकार गठन भएको एक वर्ष अहिले पुरा भएको छ। एक वर्षको अवधिमा राजनैतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही मानकहरू पक्कै पनि स्थापित भएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ती कुरा एक हदसम्म स्थापित पनि भएका छन्, तर म यतिमै सन्तुष्ट भने छैन। मैले पुस 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ सङ्कल्पहरू सार्वजनिक गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। ती सङ्कल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चार सहित समृद्धिको आधार तयार पार्नु मेरो प्रमुख प्राथमिकता हो। यहाँहरूलाई जानकारी नै छ, मैले त्यो सम्बोधन गरेपछि बसेको पहिलो क्याबिनेटको बैठकबाट प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाको काम सुरु भएको छ, जुन प्रतिबद्धता मैले सम्बोधनमा गरेको थिएँ। 68वटा दरबन्दी कटाएर प्रधानमन्त्री कार्यालयलाई चुस्त दुरुस्त बनाएर काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यहाँ कार्यमा यहाँहरू लगायत सम्पूर्ण जनसमुदायको रचनात्मक साथ, सहयोग र एकबद्धता रहनेमा म पूर्ण विश्वस्त छु। अहिले अध्यक्षको आसनबाट जे कुरा उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ, मेरो गम्भीर ध्यान आकर्षित भएकै छ। पटक पटक हामी संयुक्त रूपले कार्यक्रममा उपस्थित हुने गरेका छौँ। उहाँले बडो स्पष्ट र दृढ रूपमा राख्ने गर्नुहुन्छ आफ्ना विषयलाई। अध्यक्षज्यूले मेरो ध्यान आकर्षित पनि छ, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। सबै अलि डिटेलमा यहाँ हाम्रो सचिवजी, श्रम सचिव यहाँ उपस्थित हुनुहुन्छ। उहाँले त्यो बारेमा आवश्यक सरकारको तर्फबाट, श्रम मन्त्रालयको तर्फबाट राख्नु नै हुनेछ। म आज अलि बढी जस्तो यहाँ तपाईँले अध्यक्षजीले पनि उठाउनु भयो हिजोको बालकुमारी घटनाको बारेमा चाहिँ हामी अलिक गम्भीर रूपले नै त्यसको अनुसन्धान गर्नुपर्ने, दोषीलाई कारबाही गर्ने प्रक्रिया र सरकारबाट चल्नुपर्ने कदमको बारेमा हिजो म अब यस्तो होला भन्ने त थिएन, अलि आकस्मिक र चाहिँ त्यो रूपमा पनि यो घटना अगाडि आयो। म त दोलखामा थिएँ, पूर्व निर्धारित कार्यक्रम थियो। दोलखा बस्दा बस्दै घटना चाहिँ को बारेमा जानकारी पाएपछि आउने बित्तिकै छानबिन समिति बनाउने बारेमा र अनि सबैको कुराहरू यथार्थ के हो भनेर बुझ्ने बारेमा हामी लाग्यौँ। आज बिहान मात्रै गृह मन्त्रालय र सम्बन्धित सुरक्षा अधिकारीहरू, प्रमुख जिल्ला अधिकारी सबैको चाहिँ संयुक्त बैठक बसेर हामीले यथार्थ पत्ता लगाउने कोसिस गऱ्यौँ र अनि तुरुन्तै राजनीतिक तहमा पनि छलफल गरेर केही कदमहरू चालिसकिएको छ। हामीले यो आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। र अहिले भर्खरै म अब हतार गरिराखेको छु, म अहिले क्याबिनेटको बैठक बोलाइसकेको छु। मैले अब मृतकहरूबारे, मृतकका परिवारबारे हामीले तुरुन्तै उनीहरूलाई राहत दिने, संवेदना, श्रद्धाञ्जली सबै गर्ने कुराको निम्ति क्याबिनेट आवश्यक हुने भएको हुनाले म क्याबिनेटमा जाँदैछु, त्यसकारण म तपाईँ सम्पूर्ण ट्रेड युनियनसँग सम्बन्धित अधिकारीहरू, पदाधिकारीहरू सबैलाई पनि यो परिस्थितिलाई सकारात्मक र रचनात्मक ढङ्गले एउटा निकास दिनेतिर दोषीलाई कारवाही गर्ने र फेरि वातावरणलाई सहज गर्ने, किनकि यहाँ यो प्रक्रियामा कहीँ न कहीँ अदालतले 18 जनालाई जसले निवेदन दिए उनीहरूलाई परीक्षा दिनको लागि स्वीकृति दिएको अर्थ अरूलाई नदिएको भन्ने लगाउने ठाउँ जस्तो देखिँदैन। पछि त हिजै 3 बजे फेरि अदालतले सबैले परीक्षा दिन पाउने भनेपछि एउटै निर्णय पहिल्यै नै पुस 3 गते भइदिएको भए यो दुर्भाग्यपूर्ण घटना घट्ने नै थिएन। त्यसकारण कहीँ न कहीँ त्रुटिहरू भएका छन् भन्ने हामीले समीक्षा गर्दैछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ आउने दिनमा हामी सबैले एकीकृत ढङ्गले त्यो दिशामा प्रगति गर्नेछौँ। हामीले फेरि पनि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत हामीले जनतालाई समृद्धिको एउटा भरोसा दिलाउने, समृद्धिको सम्बोधन गर्ने कुरामा एकजुट हुनुको विकल्प छैन। यहाँहरूलाई थाहै छ, मैले प्रधानमन्त्रीको हैसियतले सिंहदरबारमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू, निजी क्षेत्र अनि विज्ञहरू समेतको पटक पटक बैठक बोलाएर अर्थतन्त्रमाथिको दबावलाई कम पार्नको निम्ति लगातार प्रयास गरेर अहिले एक वर्षपछि आउँदा केही सकारात्मक सङ्केत पक्कै पनि छन्। मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दाको स्थिति र आज केही सुधार अवश्य भएका छन्। हामीले चाहे त्यो हाम्रो चाहिँ वैदेशिक मुद्रा सञ्चितको क्षेत्रमा होस्, रेमिटेन्सको आउने प्रक्रियामा होस्, या राजस्व वृद्धिको सन्दर्भमा होस्, या अर्थतन्त्र चलायमान मान्ने प्रक्रियामा होस्, ब्याङ्क ब्याज दर घट्ने, अब आधार ब्याज त सिङ्गल डिजिटमा आइ नै सकेको छ। त्यो सर्वदलीय बैठकबाट भएको निष्कर्षका आधारमा केही महत्त्वपूर्ण सकारात्मक प्रगति भएका छन्, तर यतिमा हामी सन्तुष्ट हुने स्थिति भने छैन। हामीले अझै धेरै गर्नु छ। हामी सबै मिलेर मात्रै गर्न सकिन्छ। अहिले देशमा झन्डै 70 वर्ष लडेर हजारौँले बलिदान गरेर ल्याएको परिवर्तन, जसमा श्रमिक वर्गको सबभन्दा महत्त्वपूर्ण, म त भन्न चाहन्छु निर्णायक भूमिका नै श्रमिकहरूकै थियो। त्यो परिवर्तनमाथि प्रश्न उठाउने चेष्टाहरू गरिएका छन्। त्यसकारण यसको रक्षा गर्ने र यो मार्फत जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न हामी सबै एकजुट हौँ भन्ने तपाईँहरू सबैलाई अपिल गर्दै र अन्त्यमा नेपाल सरकार श्रमिकहरूका जायज माग र मुद्दामा जहिले पनि साथमा रहने विश्वास दिलाउँदै फेरि एकपटक तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।